हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्रो बच्चाहरूलाई पनि थाहा छ। मैले पनि चाहिँ नि गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भनिन्थ्यो। ए हो र कोल्टी फेरिन्छ भनेर हामी पनि आयौँ। आखिर कोल्टी होइन, उता नै पारिदियो।
उसलाई चाहिँ ठ्याक्कै।
त्यति बेलामा के थियो भन्दा अब त्यस्तै चुनाव पनि हुन्थ्यो, सधैँ अथवा राम्रो काम गर्नेले भोट दिन पाइन्थ्यो। निया खोज्दै जाँदा गरिबले निमुखाले पनि पाउने जाने अब चलन थियो, अहिले छैन।
68 साल यही जेठैको 15 गतेका दिन उहाँहरूले रातको 12 बजे राजा फाल्नु भएको थियो। उहाँहरूले गणतन्त्र दिवस मनाउनु भयो, हामीले राजतन्त्र दिवस मनायौँ।
दाइ नमस्कार।
नमस्कार मेरो बाबु, नमस्कार।
राजा फर्काउन दौडधुपमा हुनुहुन्छ है?
हजुर, म दौडधुपमा छु बाबु।
ओहो, 15 गते सिक्री हराए, आज केही हराएको त छैन नि?
छैन नि, आज सबैजना राष्ट्रवादी राष्ट्रवादी थियो, त्यही भएर हराएको छैन कसैको पनि। राजा फर्काउन आएको बाबु, राजा फर्काउन आएको। यो गणतन्त्रको दिवसमा चाहिँ नि राजा फर्काउन सायद जुडेको भएर अनि हामी आएको। हजुर, सायद जुडिरहेछ हजुर।
जुर्या हो दाइ साई?
अहिले चाहिँ गणतन्त्रले चाहिँ नि आज बिदा दिनुभएको छ नि, अनि हामीलाई पनि सहिलो भयो नि त। बिदाको दिन भए चाहिँ नि होलो हुने भयो, कति राम्रो हुने भयो, त्यही भएर चाहिँ हामीलाई चाहिँ सायद जुडिरहेछ हजुरको।
दाइ, राजा चाहिँ के का लागि चाहियो होला देशमा?
हेर्नुहोस् बाबु, राजा चाहिँ नि किन चाहियो किन चाहियो भनिरहनुहुन्छ। हेर्नुहोस् भाइ, होइन, राजा हुँदाखेरि चाहिँ नि औद्योगिक क्षेत्रहरू चाहिँ नि सबै खुलिरहेको थियो, कल कारखानाहरू बनिरहेको थियो, होइन। अब चाहिँ नि अब पहिला चाहिँ गोरखकारी टायर भन्ने थियो, गोर्खामा गोर्खाकारी टायर थियो कि थिएन? थियो। अनि गोर्खाको मान्छेहरूले त कमसेकम त्यो गोर्खा कारखाना हुँदाखेरि काम त पाएको थियो नि, तिनीहरूले पाएको थियो कि थिएन? अहिले त्यो गोर्खा कारखाना छ त छैन, सबै कहाँ गयो? बेचे या सिद्धे, कि आफ्नो मान्छेलाई दिए, के गरे, सिद्धियो। त्यहाँबाट त दुःख पाए मान्छेले। एक ठाउँबाट जुट मिल थियो, यहाँ तराईतिर जुट मिल थियो, त्यो जुट मिल पनि त्यत्तिकै गयो। केही उद्योगहरू बनिएको छ त? राजाको पालामा बनेको उद्योगहरू अहिले सबै सिद्धियो। अब चाहिँ नि अब अहिलेको चाहिँ नि गणतन्त्रवादीहरूले चाहिँ नि सबै बेचेर खाए, हेर्नु, बेचेर खाए। अब के गरे खाए, अब के गरे, अब केही उद्योगहरू बनाएको पनि छैन। एउटा हस्पिटल पनि राजाको पालामा व्यवस्था बन्यो, अहिलेसम्म चाहिँ नि हस्पिटल बनाएको छ त कुनै ठाउँमा? यो गणतन्त्र राजाले बनाइदिएको छ त? छैन, बनाएकै छैन। हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्रो बच्चाहरूलाई पनि थाहा छ। मैले पनि चाहिँ नि गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भनिन्थ्यो। ए हो र कोल्टी फेरिन्छ भनेर हामी पनि आयौँ। आखिर कोल्टी होइन, उता नै पारिदियो, उता नै पर्यो।
उता नै पर्यो है।
अनि भ्रष्टाचारै भ्रष्टाचार भयो। अब उल्टो न उतानो नपरोस्, अब घोप्टो पर्नु पर्यो भनेर अनि आएको हामी,
ए भनेपछि अब अवस्था व्यवस्था बदल्न आउनु भएको छ,
बदल्न आएको हो बाबु। हो
तर सबै यही व्यवस्थामा ठिक छ भनेका छन् त गणतन्त्रवादीहरूले।
हो, उहाँहरूलाई चाहिँ नि अलिकति उहाँहरूलाई नजिक सजिलो भयो, उहाँहरूलाई सजिलो भयो। अब चाहिँ नि त्यही भएर चाहिँ उहाँले व्यवस्था यही ठिक छ ठिक छ भन्नुहुन्छ, तर यो व्यवस्था ठिक छैन। यो व्यवस्थाले गर्दाखेरि एउटा हस्पिटल चाहिँ सरकारी हस्पिटलहरू कुनै बनेको पनि छैन अहिलेसम्म बनेको पनि छैन। उहाँहरूले पनि सुन्नुभयो होला, अब उहाँहरूले सुन्नु पनि हुन्छ। अब उहाँहरूलाई पनि म भन्न चाहन्छु, हजुरहरूले चाहिँ एउटा हस्पिटल पनि बनाउनु भएको छैन अहिलेसम्म, कल कारखाना हजुरहरूले बनाउनु पनि भएको छैन। अनि किन नबनाउनु भएको त? त्यो राजाको पालामा भएको चाहिँ कल कारखाना हजुर नि हजुरहरूले चाहिँ नि त्यसलाई चाहिँ नि बन्द भएको छ, त्यसलाई खोल्न पर्यो नि त।
बन्द भएका छन् अहिले।
उहाँले चाहिँ खोल्न नखोल्ने, खालि चाहिँ नि खोल्दै नखोलिदिने, अनि त्यहाँबाट चाहिँ नि अनि राजाले चाहिँ नि यसो गर्यो उसो गर्यो भनेर हुँदैन बाबु। तर चाहिँ यो देशमा राजा आयो भने राजाको पालामा चाहिँ उद्योगहरू, बालाजुमा उद्योगहरू सबै बन्द भएको छ, टायर कारखाना बन्द भएको छ।
अब यही अवस्थामा ठ्याक्कै राजा आउनु बित्तिकै त्यस्तो कायापलट चाहिँ के भइहाल्ला त दाइ फेरि?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको हो? हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छन्, अहिलेको नेताहरू जानुहुन्छ नमस्कार गर्नुहुन्छ, आउनुहुन्छ, त्यसरी हुँदैन नि त।
भनेपछि यो अवस्था जस्तो भए पनि यदि राजा आयो भने बिस्तारै बिस्तारै हुन्छ।
हजुर हुन्छ बाबु, हुन्छ। राजा आयो भने यो देश बन्छ र नेता, राजा, जनता सब एक भएर चाहिँ नि यसलाई चाहिँ नि वार्तामा आउनु पर्यो भन्न चाहन्छु बाबु म।
अहिले यो राजावादीको आन्दोलनले राजाको नाम लिएर खुब चर्चा कमाइरहेका छन्। यो राजाको नाम लिएर चाहिँ आफ्नो फाइदाका लागि नेताहरू अघि बढिरहेका छन्। राजा कुनै पनि हालतमा आउँदैनन्, यो गणतन्त्र विरुद्धको धावा बोलिरहेका छन् भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई।
हेर्नुहोस् बाबु, अब हामीलाई चाहिँ नि राजा हुँदाखेरि चाहिँ राम्रो भएको भएर म त आइँ त। राजाले नराम्रो काम गरेको भए म आउँथेँ त आउँथिनँ नि। अब चाहिँ नि खाने भातै हो, सुत्ने घाट सुत्ने खाटै हो, जाने घाटमै हो। आखिरी म पनि घाटमै जान्छु, नेताहरू पनि घाटमै जानुहुन्छ, राजा पनि घाटमै जानुहुन्छ। हजुर हामी एक दाजुभाइ एक भयो भने त अनि नेपाल बन्छ त। सबैजना नेता राजा एक हुनु पर्यो, एक भएर चाहिँ सल्लाहमा ल्याउनु पर्यो। अनि राजालाई ठाउँमा राजा राखिदिँदाखेरि के फरक पर्छ त? मलाई केही फरक पर्ला जस्तो त लाग्दैन।
हामीले नै भोट हालेर पठाएको नेताहरूप्रति किन यति धेरै आक्रोशित, किन यति धेरै निराश दाइ तपाईँहरू?
हो त नि, खै सबै चाहिँ भ्रष्टाचार मात्रै गरिदिन्छन्। अनि मैले चाहिँ भोट हाले मान्छेले पनि भ्रष्टाचार गरिदिने, कहिले भ्रष्टाचार गरिदिने, अनि त्यहाँदेखि हामीलाई मात्रै लुटिरहने, हामीलाई मात्रै लुटिरहने, अनि त्यसो गर्नु चाहिँ भएन क्या।
के छ तपाईँको के छ अनुरोध? जसरी अब तपाईँहरू त राजा फर्काउने भनेर सडकमै हुनुहुन्छ, अहिले यो टुडीखेल क्षेत्र लगभग अस्तव्यस्त पनि छ, सवारी साधनहरू चलेको पनि छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ फेरि?
हजुर अब यस्तै हो। अब चाहिँ नि अस्तव्यस्त त भएको त छैन, खासै अस्तव्यस्त त भएको छैन। अघिसम्म चाहिँ नि हाम्रो एमालेहरूको पनि यहाँ चाहिँ नि कार्यक्रम गणतन्त्र दिवस मनाइरहनु भएको थियो, त्यतिखेर पनि यहाँ चाहिँ यस्तै भएको थियो।
गणतन्त्र दिवस मनाइरहेका थिए।
अहिले राजाको दिन पनि अहिले यस्तै भएको हो।
राजा चाहिँ अहिले कहाँ छन् होला त?
राजा अहिले चाहिँ नि निर्भर निवासमा हुनुहुन्छ, शीतल निवासमा।
चितनी
भनेपछि कुनै पनि हालतमा राजालाई फर्काउने तपाईँहरूको अभियान हो।
हजुर हाम्रो चाहिँ अभियान राजा आइसकेपछि यो देश पनि बन्छ। हजुर हेर्नुहोस्,
अब यो गणतन्त्र विरुद्ध धावा बोल्नेहरूलाई चाहिँ छोड्दैनौ भनेका छन्, फेरि
गणतन्त्रलाई बोल्नेलाई अब के अब विरोधमा हामीले केही गरेकै छैन।
विरुद्ध बोल्नेलाई।
उहाँहरूले राम्रो काम गर्नुभयो भने हामी पनि उहाँलाई खुसी नै माने हो। त्यतिखेर पनि हामी हिँडेकै हो। अब अहिले उहाँहरूले केही पनि गर्नु भएन, अब केही पनि उमेर लागेन, कसरी केही पनि बनाउनु भएन भनेर अनि हामी आएको हो नि। उहाँले चाहिँ नि अझ हस्पिटल वीर अस्पताल हेर्नु त राजाको पाला बन्यो, राजाको पाला बनेको हो। अहिलेको नेताहरूले त बनाएको त छैन नि, छ त हजुरहरूले सुन्नु भएको छ त, काहीँ बनेको छ काहीँ बनाएको छैन। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
कमसेकम खाने टावर बनायो।
यहाँ चाहिँ स्वतन्त्र नागरिक हुनुहुन्छ कि राप्रपाको सदस्य हुनुहुन्छ, के छ तपाईँहरू?
म सदस्य पनि भएको छैन, म राप्रपा म स्वतन्त्र पनि भएको छैन। सिर्फ म चाहिँ राजा मात्रै चाहियो।
राजा, यही हो तपाईँको मुद्दा, नारा
राजा नारा मेरो राजा आओस्, राजा आओस्, राजा आयो भने यो देश बन्छ, बन्छ, 100 100मा बन्छ।
बन्छ।
हेर्नु त कतिमा चाहिँ एउटा पुलबाट चाहिँ उहाँ पुलबाट चाहिँ नि एकजना झोलिने पुलबाट चाहिँ नि गदाहरू खच्चरहरू मोड्यो नि, अहिलेसम्म बनाएको छ त छैन। अब बिस्तारै बिस्तारै बन्छ, राजा आइसकेपछि सबै बन्छ। हजुरहरूले पनि साथ सपोर्ट गर्नु होला, सबै पत्रकार भाइहरूले पनि धेरै साथ सपोर्ट गर्नु होला।
लाखौँ जनताहरू यसरी सडकमा हुनुहुन्छ होइन, राजा आऊ देश बचाऊ भन्दै, तर राजा बोल्नु भएको छैन।
हजुर हजुर हजुर।
उहाँलाई के छ तपाईँको सल्लाह सुझाव?
ए राजा भनेको राजै हो। अब चाहिँ बेला आइसी बोल्नुहुन्छ,
ए बेला आएपछि बोल्नु।
समय आउनुपर्छ, समय आउँदैछ बिस्तारै बिस्तारै, समय आएपछि बोल्नुहुन्छ उहाँले। हामी चाहिँ जागिरहन्छौँ।
हस् हस् दाइ, धन्यवाद।
हस् बाबु, हजुर हजुरलाई एउटा कुरा थियो, हाम्रो एउटा पत्रकार भाइले मलाई भाइरल गरिदिनु भएको थियो। उहाँ पत्रकार भाइ देखा परिन, उहाँले पनि उहाँलाई मुरी मुरी धन्यवाद, उहाँलाई धेरै धेरै सम्झना छ।
एकदम सम्झना छ उसो भए। सिक्री लाउनु भएको रहेनछ त आज, अलिकति यता जाउँ।
सिक्री लगाएको छैन बाबु, गोली लगाएको छु, गोली।
किन दाइ यो चाहिँ
यो पहिला म पुलिसमा जारी खाएको थिएँ, अनि त्यतिखेर ड्यामेज भएको गोली थियो, अनि त्यतिखेर नै मैले लगाएको थिएँ।
किन आज सिक्री हराउँछ चोरी हुन्छ भनेर नलाउनु भयो?
नभएर सिक्री लगिहाल्यो, अब छैन के लाउनु, अनि यही लगाएको हजुर, नभएर नलगाएको।
ए अहिले त्यो नभएर। ए हस्, धन्यवाद।
हस् बाबु, हस्, हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
यहाँलाई धन्यवाद। एउटा लिउँ त।
नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार हजुर, मेरो काभ्रे जिल्ला, म राष्ट्रिय प्रजातन्त्र पार्टीको बागमती प्रदेश विधान ख 2 को क्षेत्रीय सभापति हो।
आज तपाईँहरू सडक कब्जा गरिरहनु भएको छ राजा ल्याउनको लागि,
कौजा हामीले गरेको होइन हजुर, यो जनताले अन्याय अत्याचारको विरोधमा सहन नसकेर यो सडक कब्जा गर्नुपर्ने बाध्यता सरकारले बनाएको बाध्यता।
बाध्यता, यो सडक कब्जा अथवा यो बाध्यता के राजा ल्याउन हो कि अवस्था व्यवस्था परिवर्तन गर्न हो कि के का लागि?
अवस्था व्यवस्था परिवर्तन गर्नलाई हामीले निर्दलीय ल्याउन चाहेका छैनौँ। हामीलाई बहुदलीय व्यवस्था हामी प्रतिपादन गर्न चाहन्छौँ, तर वास्तवमा हामी व्यवस्था बदल्नुभन्दा नि अवस्था परिवर्तन गर्न चाहिँ हामीले खोजेका छौँ, व्यवस्था मात्रै होइन, अवस्था।
ए अवस्था परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरूले यति बेला यो माहौललाई दाउ हान्दै हुनुहुन्छ अरे।
हजुर
यो चाहिँ माहौल क्याच गरेर भोलि संसदमा धेरै सांसदहरू भनौँ न सदन छिराउन खोज्दै हुनुहुन्छ अरे, राजा साजा ल्याउनुहुन्न भन्ने आरोप पनि छ यति बेला राप्रपालाई।
हजुर हजुर, उहाँहरूले जे पनि भन्नुहुन्छ, उहाँहरू कानुनभन्दा माथि हुनुहुन्छ, उहाँहरूलाई कानुन लाग्दैन। उहाँका आफ्ना ज्वाइँ भान्जी दिदी बहिनी भान्जा भान्जी र झोला बोकेर हिँड्ने अगाडि पछाडि लाग्नेहरू पनि भ्रष्टाचारको चरण चुलीमा पुर्याइदिनुहुन्छ। अनि कर्मचारीहरू सबै अस्थायी राख्नुहुन्छ। एउटा मन्त्रीज्यूको 10 जना 15 जना 50 जना आफ्ना खल्तीका कर्मचारी राख्नुहुन्छ। अनि 6 महिना एउटा जिल्लामा भ्रष्टाचार गर्छन्, त्यहाँ अनि गन्दा आउँछ, गन्दा आएपछि अर्को जिल्ला स्वाट सर गर्नुहुन्छ। त्यसो भएका हुनाले उहाँहरू भाडाका चाहिँ ब्युरोक्रेसी चलाउने मात्रै काम सरकारले गरिराख्नु भएको छ। अनि उहाँहरू जे पनि भन्न चाहनुहुन्छ।
अब तपाईँहरू यसरी यो सडकमा आएर नै राजा आउँछ नि त, फेरि राजा त बोल्नु भएको छैन त फेरि।
सडकमा राजा यस्तो छ, सडक भनेको यो कुनै गणतन्त्रवादीको मात्रै होइन, त्यो गणतन्त्रवादीले बनाएको पनि होइन, हिजो राजाको कार्यकालमा बनाएको हो। त्यसो भएको हुनाले राजाले कार्यकालमा बनाएको सडकलाई त्यो सबै जनताको आफ्नो साझा भएको हुनाले हामीले सडकमा कराउनु त स्वाभाविकै हो नि।
यो अवस्था व्यवस्था सबै ठिक छ, परिवर्तन भइरहेछ, हामीले गरिरहेछौँ, यो हाम्रो चाहिँ हामीलाई तल पार्ने गिराउने काम मात्रै भइरहेको छ भनेर आरोप लगाइरहेछन् तपाईँहरूलाई।
होइन, यो तपाईँको अवस्था व्यवस्था होइन, यो बहुदलीय व्यवस्था भन्ने तपाईँको राजाले स्वयं दिएको, उहाँहरूले आर्जनु भएको होइन, राजाले दिनुभएको।
अब फेरि अब देलान त त्यो ठाउँमा त्यो अवस्था फेरि त्यो तपाईँहरूले सोचे जस्तै राजालाई फेरि त्यही कुर्सीमा अथवा त्यही निवासमा आउन देलान् भने
तपाईँको अहिले यदि गणतन्त्रवादी भनेर आफू पढे लेखेका नवयुवकहरू जानी नजानी लागेका अहिले विदेशमा गएर एउटा नोकरको रूपमा चाहिँ काम गरेर आफ्ना बाबुआमा मातापितालाई बालबच्चालाई रोजीरोटीको लागि विदेश जाने युवाहरूले पनि धिक्कार लागिएछ, हामीले गलत गरेछौँ। त्यसो भएको हुनाले बरु यो हजारौँवटा राजा पाल्नुभन्दा त एउटै राजाको सेवा गर्दा जाति हुन्थ्यो नि भन्ने सन्देश पनि आएको र अब जनताले पनि त्यही चाहना भएको हुनाले आज राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभई विभिन्न नेपाली जनता अन्याय अत्याचार भ्रष्टाचारको विरोधमा सम्पूर्ण जनताहरू लागेका छन्। एमाले, काङ्ग्रेस, माओवादीका पूर्व लागेका साथीहरू आज सबै यहाँ सरिक भएका छन्। म मेरो जिल्लाको मान्छे, म धेरै वर्ष काम गरेको हुनाले सबै पार्टी वर्गलाई चिन्ने भएको हुनाले आज यसो अनुहार हेर्दा मलाई गौरव लागेको छ।
निकै नै सडकमा हुनुहुन्छ, यो खालको एउटा माहौल छ, तर पनि खुसी लागेको छ।
हजुर, गौरव लाग्यो, हजुर, खुसी।
अब राजा आउलान् नआउलान् त्यो पनि के हो?
राजा आउने भनेको तपाईँको हेर्नुहोस्, हाम्रो राजा भने साहन हो, राष्ट्रको लागि हो। त्यसो भएको हुनाले यो नेपाल भनेका हाम्रा सन्ततिलाई अब यो नेपालै रहोस्, कसैको पनि उपनिवेश नभएको देश। त्यसो भएको हुनाले यो देशलाई चाहिँ हाम्रा सन्तानहरूलाई राष्ट्र रहोस् भन्नको लागि अब अभिभावकको आवश्यकता पर्यो भनेर अब यसो अनुहार हेर्दा कुनै पनि पार्टीका अनुहारमा खाइलाग्दो खालको देखिएन, भ्रष्टाचारी मात्रै भएको हुनाले बरु एउटा राजैको छोरो भयो भने जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भनेर केही कल्याण गर्ला कि भनेर हामी अब राजैलाई ल्याउनु पर्यो भनेर कसिएर लाग्यो।
उसो भए देशै नरहने अवस्था, देश त रहिरहेको छ, देश ठिक छ, हामी ठिक छैनौँ भन्छ नि त फेरि।
देशै देश नरहने अवस्था भएको छ। अहिले तपाईँको उद्योग धन्दाहरू सारा राजाले जोडेका जम्मै सिद्धिए, काहीँ केही बाँकी छैन। निर्माणहरू भएका छन्, यहाँ भूत बङ्गलाहरू बनेका छन्, टावरहरू बनेका छन्, भीम टावर बनेका छन्, तर जम्मै जम्मै उधारो भाडा भाडा भाडामा छन्। अब हजुरको चाहिँ संसारमा जे जति बनाए पनि अहिले एउटा काभ्रे जिल्लामा यो तपाईँको अरनीको एउटा यातायात छ, त्यो धुलखेलदेखि लिएर यो तपाईँको भक्तपुर जिल्लाको जगतेबाट उतापट्टि निर्माण हुन लागेको, त्यसको मात्रै 200 अरब समथिङ पैसा सरकारले दिनुपर्ने छ। त्यो कहिले निर्माण हुने, कहिले पनि निर्माण हुने लक्ष्य नै छैन।
छैन, जताततै हो। अनि अब यो तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरूले त दिनै तोकेर राजालाई फर्काउने जस्तो कुरा गर्नुभएको छ, कहिले चाहिँ आउँछन् होला अब राजा क्या ठ्याक्कै?
त्यस्तो छ। एउटा कुरो सवाल यस्तो छ, उहाँहरूले आजको दिनलाई गणतन्त्र लिएर आएको दिन भनेर उहाँहरूले मान्नुभयो र 68 साल यही जेठैको 15 गतेका दिन उहाँहरूले रातको 12 बजे राजा फाल्नु भएको थियो। उहाँहरूले गणतन्त्र दिवस मनाउनु भयो, हामीले राजतन्त्र दिवस मनायौँ। हाम्रो पनि दिवसै हो, केही फरक पर्दैन।
फरक छैन।
बडा मिठो कुरा गर्नुभयो।
हजुर,
अब राजा चाहिँ कसलाई बनाउने? पारसलाई?
राजा भनेको त्यस्तो होइन।
राजा भनेको नेपालमा हामी राज संस्था, हामी राप्रपाका मान्छेहरूलाई सबैले राजावादी राजावादी भन्छन्। हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ।
वादी मात्रै भने क्या,
हाम्रो पार्टी छ। हामी राजा भनेको हाम्रो शान हो, राजा भनेको हाम्रो सम्मान हो, राज संस्था चाहिन्छ भन्ने मान्यता भएको मान्छे हो हामी।
यो मान्यता चाहिँ कस्तो भयो भन्दा भागबन्डामा मिल्ने मात्रै भयो भन्छन् क्या जनताले। कतै कतै आरोप लगाउँछन् तपाईँहरूलाई, राप्रपाले राजा ल्याउनै सक्दैन भन्ने आरोप चाहिँ यसलाई नि खण्डन गरिदिनु।
होइन, तर त्यस्तो होइन। तर वास्तवमा अब त्यो समयले गर्दाखेरि हजुर, यो समयले कसरी लिएर आउँछ भन्नु होला भने हिजो जस्तो फुल फिल शक्ति भएको राजा, एक अधिकारवादी राजा ल्याउन चाहेका छैनौँ। आज एउटा पार्टीको एउटा कुनामा बसेको राष्ट्रपति प्रधानमन्त्री राजाभन्दा माथि गएको हुनाले हामीले राजैको छोरालाई लिएर आएर राष्ट्रपतिको ठाउँमा राजालाई संवैधानिक राष्ट्र संस्था राखेर जनता छोरा नातिलाई ल्याएर राखेर हामी यो देश राखेर हामी जनताको छोराबाट शासन गर्न चाहेका छौँ।
छोरा नाति बुझ्नुभयो, छोरा नातिलाई ल्याउन तपाईँहरू तयार हुनुहुन्छ। जस्तै अहिलेको राष्ट्रपतिको ठाउँमा राजा ल्याएर के परिवर्तन हुन्छ? नेता सबै पार्टीका, प्रधानमन्त्री सबै, गृहमन्त्री सबै पार्टीका, अनि त्यहाँ राष्ट्रपतिलाई राखेर के परिवर्तन हुन्छ भनिदिनुहोस् त।
अनि हजुरले एकदम ठिक कुरा गर्नुभयो, मलाई पनि क्या खुसी लाग्यो हजुरले सोधेको प्रश्नलाई। तर वास्तवमा यस्तो राजाको छोराले त भ्रष्टाचार यसरी गर्दैन नि। अनि भ्रष्टाचार गर्ने अपराधीहरूलाई त राजाले राजदूत बनाउँदैन, देशलाई आपत्ति पर्ने खालको मान्छे राख्दैन त, विज्ञ मान्छेलाई राख्छ। अनि त्यो खल्तीबाट झिकेको न्यायाधीश राख्दैन सर्वोच्चमा, अनि त्यहाँ तपाईँको सिडिओ पनि आफ्नो खल्तीबाट झिकेको राख्दैन, अनि सेनाधिपतिहरू पनि त्यो खल्तीबाट झिकेको राख्दैन नि त राजाले। राजाले त दक्ष, इमान्दार, कर्मठ, देशभक्त, राजभक्त अनि अलिकति विद्वान वर्गलाई नि त हेर्छन् नि त। राजा भनेको त्यस्तो हुन्छ नि, गहन विचार हुन्छ राजासित।
जुन ठाउँमा बसे पनि देशको हितको लागि काम हुन्छ भन्न खोज्नु भएको होइन त?
हजुर, काम हुन्छ, काम हुन्छ।
यही बुझ्ने जनताले।
हजुर, यही भन्नु।
तर राजा अब आउँछन्,
राजा पक्का निश्चित छ, तर वास्तवमा देशभरिका जनताको एमाले, काङ्ग्रेस, माओवादी सबैका मन मनमा राजा छ। यी भातेले डरले बोल्न नसके मात्रै हो, आएपछि खाना दिँदैन कि भन्ने डरले हो। यिनको मनमा ढ्याङ्ग्रो चाहिँ ठोकिसकेको छ।
हजुरले भने जस्तो कुनै पनि हालतमा राजा आउँदैनन् भन्छन् त फेरि
कुनै पनि हालतमा यो देश, यो देश चाहिँ यो पशुपतिनाथको देश हो, यसमा फरकै छैन। राजा नआएसम्म यो देशमा यिनको सन्तान पनि यहाँ छैनन्, यिनको माया पनि छैन, देश बेच्न पनि बेर नलाग्ने भएको हुनाले यो कुनै पनि विश्वको इतिहासमा आज चाहिँ नि उपनिवेश नभएको देश भएको हुनाले यो देश नेपाल, यो पवित्र भूमि नेपाललाई जोगाउनको निम्ति पनि हामीले यस्तो घाममा मरिमेटेर अलकट्टा चाहिँ पग्लेको बेलामा रोडमा यो उमेरमा पनि म पनि 73 वर्ष भइसकेँ, ख्याल हो र कसिएर लागेको छु।
यो उमेरमा पनि। जोस जाँगर छ त।
जब राजा लिएर आएर त्यो सिंहासनमा राखेर यो अपराधी र भ्रष्टाचारीहरूलाई थानको लगाएर मात्रै विश्राम लिने लक्ष्यमा कसिएर लागेको छु।
ल, हजुरको यो सोच, इच्छा, चाहना पुरा होस्।
हजुर, धन्यवाद, धन्यवाद मेरो पनि तपाईँ पत्रकार जगतहरूलाई।
धन्यवाद।
तर यसलाई चाहिँ यसो कसैलाई सुनाइदिनु देखाइदिनु गर्नुहोला।